भाग्य न्यौपानेलाई झन्डै 2 मिलियनले हेर्दा रहेछन्। कुनै मूलधारेलाई मन नपरेर हुन्छ र? जनताले मन पराएको मान्छेलाई चिन्दा पनि चिन्दिन, हेर्दा पनि हेर्दिन भनेर ढोङ गरेर हुँदैन। एउटा दुईटा गल्ती सबले गर्छन्, कसले गर्दैन? त्यत्रो मान्छेलाई सहयोग गरेर त्यत्रो मान्छेको प्रिय भएको मान्छेका विषयमा मूलधारले कहिल्यै नलेख्ने, कहिल्यै नबोल्ने, अनि जब ऊबाट एउटा गल्ती हुन्छ त्यसपछि उसका नाममा बल्ड्याङ र हेडलाइन राखेर 12 हात लामो आर्टिकल लेख्ने त भाग्य न्यौपाने पपुलर मान्छे रहेछ भन्ने कुरा उसले एउटा गल्ती गर्दा मात्र थाहा भयो। उसले त्यत्रो फलोवर्स कसरी बनायो भन्ने बारे सोच्नु पनि पर्ला नि। संसारका धेरै अस्पताल, विद्यालय, स्वास्थ्य चौकी, लाइब्रेरीहरू डोनेसनबाट बनेका छन्। एउटी पुष्पा अधिकारीले गल्ती गरिन् भनेर समाज सेवा नै गलत, डोनेसन नै गलत भन्ने तर्क गर्नु सही होइन। अनुराधा कोइराला, पुष्पा बस्नेत जस्ता महान नारीहरू पनि अरूको सहयोगमा सत्कर्म गरिरहेका छन्। औला उठाउन सजिलो छ, काम गर्न गाह्रो छ। दिलशोभा श्रेष्ठले जस्तो अर्काले फालेका छोडेका वृद्ध बाआमाको दिसाब पिसाब सोर्न सक्नुहुन्छ? सायद आफ्नै बाआमाको पनि सक्नुहुन्न। कसैले सहयोगको राम्रो हिसाब किताब राख्न र व्यवस्थापन गर्न नजानेको हुन सक्दछन्, त्यसलाई सचेत गराउने हो। अनुगमन गर्ने निकायले कडाइका साथ अनुगमन गर्ने, उस्तै परे कारवाही गर्ने। सङ्गीता राणा मगर, मेनुका थापा, सुनिता अनुहारहरूले गरेको काम एक दिन पनि गर्न सकिँदैन। दीक्षा चापागाईले जस्तो बाटोमा जिउभरि किरा परेर लडेका मानिसहरूलाई बोकेर ल्याएर नुहाई धुवाई गरेर दिसा पिसाब सोरेर दिनरात सेवा गर्ने काम हर कोहीको बसको कुरा होइन। भाग्य न्यौपाने, शिशिर भण्डारी, कृष्ण कणेलहरू त्यसै लोकप्रिय भएका होइनन्। यिनले धेरैको जीवन नै बदलिदिएका पनि छन्। दिल खोलेर तारिफ गर्नु र वालेट खोलेर आर्थिक सहयोग गर्नुमा आकाश जमिनको फरक छ। सामाजिक सञ्जालबाट सत्कर्म गरेका यी मानिसहरूलाई मान्छेले त्यसै फलो गरेका त होइनन् होला। हो, पैसाका कुरामा पारदर्शिता चाहिन्छ, त्यसमा सबैजना सचेत हुनुपर्छ। आपत्तिजनक शैलीका लागि माफी माग्नुहोस् र सच्चिनुहोस् पनि। सामाजिक सञ्जालमा लोकप्रियहरूलाई मूलधारी सञ्चारकर्मीले सौतेनी व्यवहार गर्नु अनुचित हुन्छ। यहाँ कोही कसैको प्रतिस्पर्धी छैन। यो आकाश यति ठुलो र विशाल छ कि यहाँ उड्ने चराहरूले एक अर्कासँग ठोक्किन्छ भन्ने पीर लिनै पर्दैन। एउटा समूह छ जो आफूलाई आफै बौद्धिक घोषणा गर्न लागि परेको छ। यहाँ ट्विटरमा कमेन्ट गर्नेहरू स्ट्यान्डर्ड मानिन्छन्, युट्युबमा कमेन्ट गर्नेहरू चाहिँ चेतना नभएका मानिन्छन्। आम नेपाली जनता अधिकांश जुन प्लेटफर्ममा छन् त्यही लोकप्रिय छ र त्यसलाई दिल खोलेर स्वीकार गर्नुपर्छ। जनताको मुद्दा, आम मानिसका घटना जसले देखाउँछ आम मान्छे त्यतै आकर्षित हुन्छन्। नयाँ पत्रिका दैनिकले जनचासोमा ध्यान दिन थालेदेखि पछिल्लो समय यसको लोकप्रियता कसरी बढेको छ यो पनि भन्न म छुटाउँदिन। केही रिसाएर वा कसैले नमानेर नगनेर हुन्छ र जनताले मानेपछि सकिगयो नि। गल्ती गरेपछि मात्र चिन्ने होइन, राम्रो काम गर्दा पनि चिन्ने गरौँ। यत्रो आकाशमा दुई चारजना भाग्य न्यौपानेहरू अटाउँछन्। आवश्यकता भन्दा धेरै निन्दा नगरौँ, चन्दालाई धन्दा चाहिँ नबनाऊ, कानुनी दायरामा ल्याऊ, पारदर्शिता अपनाऊ र मूल कुरा एकले अर्काको अस्तित्वलाई सहर्ष दिल खोलेर स्वीकार गर्न सिकौँ।